नेपाल सरकारको तर्फबाट आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत बजेट अनुसार निजामती कर्मचारीहरूको आधारभूत तलब लगातार चौथो वर्ष पनि यथावत राखिएको छ। यद्यपि सरकारको तर्फबाट केही राहतको रूपमा महँगी भत्तामा 2000 रुपैयाँबाट बढाएर 5000 रुपैयाँ पुर्याएको छ। यो निर्णयले स्थिर तलबबीच पनि कर्मचारीहरूको जीवनयापनमा केही सहजता ल्याउने अपेक्षा गरिएको छ। विगतमा विशेष गरी आर्थिक वर्ष 2079-80 मा सरकारले सबै सरकारी कर्मचारीहरूको तलबमा 15% को वृद्धि गरेको थियो। त्यसपछि राजपत्राङ्कित र अनङ्कित कर्मचारीहरूका लागि नयाँ तलब मान लागू गरिएको थियो, जसमा तलबसँगै ग्रेड नम्बर र ग्रेड दर समेत निर्धारण गरिएको छ। निजामती कर्मचारीले आफ्नो मासिक प्रारम्भिक तलबबाट एक दिन बराबरको तलब ग्रेडका रूपमा लिन पाउँछन्। यसरी प्राप्त हुने ग्रेड हरेक वर्ष एक अङ्कले बढ्छ, अर्थात् प्रत्येक वर्ष उनीहरूको तलबमा एक दिनको तलब थपिँदै जान्छ, तर ग्रेड पद अनुसार निश्चित हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने 2 ग्रेड पाउने कर्मचारीको तलबमा 2 वर्षसम्म अर्थात् 2 दिनको तलब बराबर मात्र बढ्छ। राजपत्राङ्कित कर्मचारीहरूका लागि तलब संरचना स्पष्ट र स्तरीय छ। सबैभन्दा उच्च तहको पदधारी मुख्य सचिवको प्रारम्भिक तलब रु 67,140 रहेको छ भने उनले 2 ग्रेड प्राप्त गर्न सक्छन्, जहाँ ग्रेड दर रु 2,238 थपिएपछि पूरा ग्रेड पाउने कर्मचारीको तलब रु 71,616 सम्म पुग्छ। त्यसैगरी राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवको प्रारम्भिक तलब रु 62,680 रहेको छ। उनीहरूले पनि 2 ग्रेडसम्म पाउन सक्छन्, जहाँ ग्रेड दर रु 2,090 को दरले तलब रु 66,860 सम्म पुग्छ। पेन्सन प्रयोजनका लागि छुट्टै रहेको उपसचिवको तलब भने रु 52,600 रहेको छ र यसमा कुनै ग्रेड नम्बर र ग्रेड दर लागू गरेको छैन। सहसचिवहरूको प्रारम्भिक तलब रु 49,380 रहेको छ। उनीहरूले 7 ग्रेडसम्म पाउँछन्, जसमा ग्रेड दर रु 1,646 का दरले थपिएपछि अन्तिम तलब रु 60,902 सम्म पुग्छ। उपसचिव स्तरका कर्मचारीहरूको प्रारम्भिक तलब रु 42,380 छ। उनीहरूले 8 ग्रेडसम्म पाउँछन्, जसमा ग्रेड दर रु 1,413 कायम रहन्छ। पूरा 8 ग्रेड पाउने उपसचिवहरूको अन्तिम तलब 53,684 सम्म पुग्छ। यसैगरी शाखा अधिकृत तहका कर्मचारीहरूले पनि ग्रेड 8 सम्म पाउँछन्, जहाँ उनीहरूको प्रारम्भिक तलब रु 37,990 र ग्रेड दर रु 1,267 रहन्छ, जसमा पूरा ग्रेड पाउने शाखा अधिकृतको अन्तिम तलब रु 48,126 रहन्छ। यस संरचनाले सरकारी उच्च अधिकारीहरूलाई उनीहरूको अनुभव र जिम्मेवारी अनुसार तलब व्यवस्था सुनिश्चित गरेको छ भने ग्रेड नम्बर र ग्रेड दरले पद अनुसार र वित्तीय लाभलाई स्पष्ट दिएको छ। यसले कर्मचारीहरूमा कार्यप्रतिको मनोबल बढाउन, सरकारी सेवा व्यवस्थामा पारदर्शिता ल्याउन मद्दत पुर्याउँछ। राजपत्र अनङ्कित कर्मचारीहरूको तलब संरचना पनि स्पष्ट र व्यवस्थित छ। यस वर्गमा पर्ने कर्मचारीहरूको प्रारम्भिक तलब र ग्रेड अनुसार तलबमा फरक देखिन्छ। राजपत्र अनङ्कित प्रथम श्रेणीका कर्मचारीहरूको प्रारम्भिक तलब रु 30,200 रहेको छ भने उनीहरूले 10 ग्रेडसम्म पाउँछन्। ग्रेड दर रु 1,007 का दरले थपिएपछि अन्तिम तलब रु 40,270 सम्म पुग्छ। त्यस्तै द्वितीय श्रेणीका कर्मचारीहरूको तलब रु 28,610बाट सुरु भएर 10 ग्रेडसम्म बढ्छ, जसमा ग्रेड दर रु 954 का दरले थपिँदै जाँदा अन्तिम तलब रु 38,150 सम्म पुग्ने व्यवस्था छ। यसैगरी तृतीय श्रेणीमा पर्ने कर्मचारीहरूको प्रारम्भिक तलब रु 24,010 रहेको छ र उनीहरूले 7 ग्रेडसम्म पाउँछन्, जहाँ ग्रेड दर रु 801 का दरले थपिएपछि अन्तिम तलब रु 29,617 सम्म पुगेको छ। चतुर्थ श्रेणीका कर्मचारीहरूको प्रारम्भिक तलब रु 22,680बाट सुरु हुन्छ र 6 ग्रेडसम्म बढ्छ, जसमा ग्रेड दर रु 756 अनुसार अन्तिम तलब रु 27,216 सम्म पुग्छ। यस वर्गमा केही कर्मचारीहरूमा पेन्सन प्रयोजनका लागि छुट्टै तलब निर्धारण गरिएको छ, जसअनुसार राजपत्र अनङ्कित प्रथम श्रेणीलाई पेन्सन प्रयोजनका लागि तलब रु 32,820 तोकिएको छ भने द्वितीयले रु 29,570 बुझ्छन्। समग्रमा हेर्दा राजपत्र अनङ्कित वर्गका कर्मचारीहरूको तलब संरचना उनीहरूको सेवा स्तर र जिम्मेवारीसँग मिल्दोजुल्दो रहेको छ र यसले सेवा प्रवाहमा थप पारदर्शिता र न्याय सुनिश्चित गर्ने भूमिका खेल्दछ।
हेभी सवारी चालकहरूको तलब संरचना पनि आकर्षक र स्तरबद्ध रहेको छ। पाँचौं स्तरका हेभी सवारी चालकहरूको प्रारम्भिक तलब रु 36,140 तोकिएको छ भने उनीहरूले 4 ग्रेडसम्म पाउँछन्। खाइपाई आएको तलबमा ग्रेड दर रु 1,205 थपिएपछि तिनको अन्तिम मासिक तलब रु 40,960 पुग्छ। यसैगरी चतुर्थ स्तरका चालकहरूको प्रारम्भिक तलब रु 34,620 रहेको छ र ग्रेड 2 पाउँछन्, जसमा ग्रेड दर रु 1,154 का दरले थपिएर तिनको कुल तलब रु 36,928 पुग्ने गर्दछ। तृतीय स्तरका चालकहरूको तलब रु 32,720बाट सुरु भएर 2 ग्रेडसम्म बढ्दछ र ग्रेड दर रु 1,091 अनुसार मासिक रु 34,902 सम्म पुग्छ। द्वितीय स्तरका हेभी सवारी चालकहरूको प्रारम्भिक तलब रु 28,990 हो र उनीहरूको पनि 2 ग्रेडसम्म बढ्छ। यहाँ ग्रेड दर रु 967 थपिएपछि अन्तिम तलब रु 30,924 सम्म पुग्छ। अन्तत प्रथम स्तरका चालकहरूको प्रारम्भिक तलब रु 25,850बाट सुरु हुन्छ। उनीहरूको 2 ग्रेडसम्म बढ्छ, जहाँ ग्रेड दर रु 862 का दरले थपिएपछि अन्तिम तलब रु 27,574 सम्म पुग्छ। हलुका सवारी चालकहरूको तलब संरचना पनि स्पष्ट छ। आर्थिक वर्ष 2082-83 अनुसार पाँचौं स्तरका हलुका सवारी चालकहरूको प्रारम्भिक तलब रु 34,620 रहेको छ। उनीहरूले 4 ग्रेडसम्म पाउन सक्छन्, जहाँ ग्रेड दर रु 1,154 का दरले थपिएपछि अन्तिम तलब रु 39,236 पुग्छ। चतुर्थ स्तरमा रहेका चालकहरूलाई रु 32,720 प्रारम्भिक तलब दिइन्छ, जहाँ 2 ग्रेडसम्म थपिन्छ र ग्रेड दर रु 1,091 का दरले अन्तिम तलब रु 34,902 सम्म पुग्छ। तृतीय स्तरमा उनीहरूको प्रारम्भिक तलब रु 28,990 छ, जहाँ 2 ग्रेडसम्म थपिन्छ र ग्रेड दर रु 967 का दरले अन्तिम तलब रु 30,924 सम्म प्राप्त गर्छन्। द्वितीय स्तरका चालकहरूको प्रारम्भिक तलब रु 25,850 छ। उनीहरूले पनि 2 ग्रेड पाउँछन्, जसअनुसार ग्रेड दर रु 862 का दरले अन्तिम तलब रु 27,574 पुग्छ। प्रथम स्तरका हलुका सवारी चालकहरूको प्रारम्भिक तलब रु 24,010 छ, जसमा प्रति ग्रेड दर रु 801 ले 2 ग्रेडसम्म थप हुँदा उनीहरूको मासिक तलब रु 25,612 सम्म रहन्छ। हलकारा अर्थात् चिठी बोक्ने कर्मचारीहरूको तलब संरचना पनि स्पष्ट र स्तर अनुसार व्यवस्थित गरिएको छ। पाँचौं स्तरमा रहेका हलकारा कर्मचारीहरूको प्रारम्भिक तलब रु 29,460 रहेको छ। उनीहरूले 4 ग्रेडसम्म पाउँछन्, जसमा प्रति ग्रेड 982 का दरले अन्तिम तलब रु 33,388 सम्म पुग्छ। यसैगरी चतुर्थ स्तरका हलकाराहरूको प्रारम्भिक तलब रु 26,710 छ, जसमा 2 ग्रेडसम्म पुग्छ। प्रति ग्रेड रु 891 का दरले उनीहरूको अन्तिम तलब रु 28,492 सम्म पुगेको छ। तृतीय स्तरमा रहेका कर्मचारीहरूले रु 25,210बाट सुरु गर्दै 2 ग्रेडसम्म पाउन सक्छन्। ग्रेड दर रु 841 अनुसार उनीहरूको अन्तिम तलब 26,892 सम्म पुग्छ। द्वितीय स्तरका हलकाराहरूको तलब रु 23,830बाट सुरु हुन्छ र उनीहरूको 2 ग्रेडसम्म वृद्धि हुन्छ। ग्रेड दर रु 795 का दरले 2 ग्रेड बढ्दा उनीहरूको अन्तिम तलब रु 25,420 सम्म पुग्छ। सबैभन्दा तल्लो प्रथम स्तरमा पर्ने हलकाराहरूको प्रारम्भिक तलब रु 22,680 रहेको छ। उनीहरूको पनि 2 ग्रेडसम्म वृद्धि हुन्छ। ग्रेड दर रु 756 का दरले थपिएपछि अन्तिम तलब रु 24,192 निर्धारण गरिएको छ। यसरी हलकाराको तलब संरचनाले विभिन्न स्तर र जिम्मेवारी अनुसार स्पष्ट श्रेणी र न्यायसंगत भुक्तानी सुनिश्चित गरेको छ। नेपाल सरकारको हुलाकी कर्मचारीहरूको तलब संरचना पनि स्तर अनुसार व्यवस्थित गरिएको छ। पाँचौं स्तरका हुलाकी कर्मचारीहरूले प्रारम्भिक रूपमा रु 28,810 पाउँछन्, जुन 4 ग्रेडसम्म बढ्दछ। उनीहरूको ग्रेड दर रु 961 का दरले थपिएपछि अन्तिम तलब रु 32,654 पुग्छ। चतुर्थ स्तरमा काम गर्ने कर्मचारीहरूलाई रु 26,060 को प्रारम्भिक तलब दिइन्छ। उनीहरूले दुईवटासम्म ग्रेड प्राप्त गर्छन्। ग्रेड दर रु 861 का दरले उनीहरूको अन्तिम तलब रु 27,798 पुग्छ। तृतीय स्तरका कर्मचारीहरूले रु 24,230बाट सुरुवात गर्ने भए पनि उनीहरूको पनि 2 ग्रेडसम्म वृद्धि हुन्छ। ग्रेड दर रु 808 का दरले तलब थपिएपछि अन्तिम तलब रु 25,800 46 सम्म पुग्ने व्यवस्था छ। द्वितीय स्तरका हुलाकी कर्मचारीहरूलाई रु 22,860 प्रारम्भिक तलब दिइन्छ। ग्रेड 2 मा रहँदा रु 762 को ग्रेड दर थपिएपछि उनीहरूको अन्तिम तलब रु 24,384 हुन्छ। अन्तिममा प्रथम स्तरका कर्मचारीहरूलाई 21,900 रुपैयाँ प्रारम्भिक तलब दिन थालिएको छ। उनीहरूले पनि 2 ग्रेडसम्म पाउँछन्। यसरी रु 730 का दरले 2 ग्रेड पाउँदा उनीहरूको अन्तिम तलब रु 23,360 पुग्छ। यसरी हाल कायम रहेको तलब संरचनाले ग्रेड नम्बर र ग्रेड दरलाई आधार मानेर पद अनुसार तलबको विविधता देखाउँछ। यद्यपि महँगी भत्ताको वृद्धिले तत्कालिक राहत दिएको भए पनि आधारभूत तलब नबढाइरहँदा दीर्घकालीन रूपमा कर्मचारीहरूको जीवनस्तर र मनोबलमा असर पर्न सक्ने भएकाले नीति निर्माताहरूले यसतर्फ गम्भीर ध्यान आकर्षण गर्नुपर्ने आवश्यकता देखिन्छ।